यो सम्बन्धमा हाम्रो विद्यालयभित्र यहाँहरू मिडिया प्रवेश गरिदिनु भयो केही जानकारी लिनको निम्ति, यसको निम्ति म यहाँहरूलाई नमस्कार र आभार व्यक्त गर्दछु। सर, विशेष गरी यसपालि सरकारी विभागीय स्टेट लेभलकै एउटा नियम र उहाँहरूको इच्छा अनुसार हायर सेकेन्डरी एक्जामिनेसन पास जसले गरे 2024मा, ती नानीहरूको निम्ति यसपालि 2024मा कलेज एडमिसन जानको निम्ति चाहिँ सदाको जस्तो आफूलाई मन परेको कलेजमा गएर फारम भरेर एडमिसन लिने कुरो यसपालि छैन रहेछ र अनलाइन सिस्टममा सेन्ट्रलाइज एडमिसन प्रोसिड्युरमा गएर आफ्नो नाम रेजिस्टर्ड गराइ राख्योपछि चाहिँ त्यो नानीहरूको नाम चाहिँ पछिबाट सेलेक्सन भएर निस्किने बुझियो। र यस सम्बन्धमा हामीलाई हाम्रो डिआई अफिसबाट, एडुकेसन डिपार्टमेन्टबाट अनि राज्य लेभल, जिल्ला, डिस्ट्रिक्ट लेभलबाट पनि हामीले यो सुझावहरू, गाइडलाइन्सहरू प्राप्त भइरहेको छ। रिपिटेडली मिटिङहरू गरिरहनु भएको छ र अहिले भर्खर पनि एउटा भिसी मिटिङ चाहिँ यही सम्बन्धमा समाप्त भयो र हामीले सुझावहरू दिनुभएको छ। र अस्तिको अघिल्लो मिटिङको सुझाव अनुसार चाहिँ हामीलाई के एउटा निर्देश भएको थियो भनेदेखिलाई स्कुलमा चाहिँ हायर सेकेन्ड्री स्कुलमा चाहिँ कतिजना नानीहरूले 2024मा हायर सेकेन्ड्री एक्जामिनेसन दिए र त्यो एक्जामिनेसन दिने नानीहरू कतिजना पास आउट भएर कतिजनाले चाहिँ एडमिसन प्रोसेसको लागि सेन्ट्रलाइज्ड एडमिसन प्रोसेस मार्फत चाहिँ आफूलाई अनलाइन रेजिस्ट्रेसन गराएका छन् र कतिजनाले चाहिँ अब गराएनन् र त्यो नानीहरूलाई चाहिँ स्कुलले ट्रेस गरेर, खोजेर, सोधेर, फोन गरेर, कन्ट्याक्टमा लिएर त्यो नानीहरूबाट बुझ्नु भन्ने कुराहरू चाहिँ हामीलाई भन्नुभएको थियो। र त्यसैको आधारमा नै हामीले यो नानीहरूलाई चाहिँ सोधपुछ गऱ्यौँ, खोज्यौँ र हाम्रो स्कुलबाट 91जना नानीहरूले चाहिँ हायर सेकेन्ड्री एक्जामिनेसन पास गरेका थिए। त्यसमध्येमा एराउन्ड 70 जस्तो केटाकेटीलाई चाहिँ हामीले पायौँ र यो नानीहरूलाई हामीले सोधपुछ गर्दाखेरि झन्डै झन्डै 46 जस्तोले चाहिँ एडमिसन प्रोसेस चाहिँ सेन्ट्रलाइज एडमिसन प्रोसेसमा गरेको हामीले पायौँ। तर कतिजना नानीहरू चाहिँ इन्ट्रेस्टेड नभएको जस्तो हामीले बुझ्यौँ। कतिजना अब अग्निवीरतिर कता लागे, कोही प्राइभेट एजेन्सी, प्राइभेट इन्स्टिट्युसनतिर पढ्ने, लेख्ने, त्यहाँ कोर्सहरू गर्ने, ट्रेनिङ गर्ने जस्तो पनि बुझियो।
कोर्स गर्नु।
र कतिजना नानीहरू चाहिँ पढ्ने इच्छा नभएको जस्तो पनि हामीले बुझ्यौँ र त्यही नै हामीले आफ्नो रेकर्डमा चाहिँ गुगलमा अपडेट गरेर पठायौँ। र आज फेरि त्यही कुरालाई चाहिँ किन यति साह्रो नानीहरूले चाहिँ अब कलेजको लागि एडमिसन गर्न यसपालि आएनन् र यो नानीहरूलाई के चाहिँ प्रब्लम छ कि कहीँ कतै पैसा नभएको कारणले पो यो नानीहरू असुविधामा परेर एडमिसन नलिएको हो कि, जतिजना रहल छन् र यो नानीहरूलाई चाहिँ स्कुलहरूले फेरि पनि एकचोटि ट्रेस गरेर कन्ट्याक्टमा लिएर चाहिँ यो नानीहरूको सोधखोज गरेर एडमिसन किन नगरेको भनेर चाहिँ बुझिदिने आग्रह गर्नुभएको थियो आज। र त्यसैको आधारमा अब फेरि हामी तयार गर्दैछौँ। यो नानीहरूलाई सोधपुछ गरेर फेरि पनि अब हामीले चाहिँ यिनीहरूको डाटा चाहिँ भोलि चाहिँ अपडेट गर्नुपर्नेछ। र यो मिडिया यहाँहरूको मार्फतबाट पनि यही म सूचना सम्प्रसारण गर्न चाहन्छु कि यो सूचना, यो न्युज चाहिँ अब यो केटाकेटीहरूलाई दिन चाहन्छु कि एडमिसन procedure, सेन्ट्रलाइज एडमिसन procedure चाहिँ गरेको छैन भनेदेखिलाई चाहिँ के कारणले गरेन, कि काहीँ कतै फाइनेन्सियल प्रब्लम हुँदैछ कि, त्यो सबै स्कुलमा झट्टैभन्दा झट्टै जानकारी दिनु भन्ने एउटा निवेदन छ केटाकेटीलाई।
अच्छा, भनेपछि जहाँ पनि छन्, जतिजनाले पनि हेरिरहेका छन्, उहाँहरूले चाहिँ के कारणले गर्दा नानीहरूले अहिले एडमिसन गरेका छैनन्, यसमा एउटा कारण चाहिँ बताउनु पर्ने स्कुलले माग गरेको।
हजुर, हजुर, अब धेरैजना नानीहरू के छ भनेदेखिलाई अघि मैले भनिहालेँ कि यो नानीहरू कोही कता पढ्ने, कोही कता पढ्ने, कोही के गर्ने, कोही के ट्रेनिङ गर्ने, कोही पल्टन लागेको कुराहरू त हामीलाई थाहा छ, थाहा पायौँ। तर त्यसमध्ये पनि कतिजना नानीहरू फाइनेन्सियल्ली अलिकति विकर भएको कारणले वा अलिकति दुःखमा परेर पो एडमिसन इच्छा हुँदाहुँदै नगरेको, यदि त्यस्तो केही समस्याहरू छ भनेदेखिलाई स्कुलसँग कन्ट्याक्ट गर्नुपऱ्यो यो नानीहरूले। अनि हामीलाई निर्देश पनि भएको छ, यस्तो नानीहरू छ भने ट्रेस गरेर चाहिँ राख्नु भनेर भन्नुभएको छ।
भनेपछि यदि
यो यसो मिटिङको अन्तर्भावहरू बुझ्दाखेरि सरकारले यो नानीहरूले केही कोअपरेट गर्छ कि जस्तो हामीले बुझिरहेको छौँ। त्यही कारण यो नानीहरूलाई ट्रेस गर्नु भनेर भन्नुभएको छ र चाहिँ यहाँहरूलाई आज यही कुरा प्रसारण गरिदिनुहोस् भनेर निवेदन गर्दैछु।
अच्छा सर, यो चाहिँ सम्पूर्ण पश्चिम बङ्गालभरिको स्कुलहरूको निम्ति हो नि त है?
सम्पूर्ण वेस्ट बेङ्गल स्टेटभरिकै निम्ति।
जति पनि सरकारी स्कुलहरू छ त्यो स्कुलहरूमा चाहिँ यो सबै प्रकारको यो प्रक्रियागत जुन तपाईँले बताउनु भइरहेछ त्यो सबै स्कुलहरूमा नै लागू हुने हो।
हजुर। हजुर, सबै स्कुलहरूमा लागु हुने हो। र यति बेला म यही कुरा यो नानीहरूलाई भन्दैछु कि हाम्रो मिरिक हायर सेकेन्ड्री स्कुलको नानीहरू जो जो छन्, हामी स्कुलसँग कन्ट्याक्ट गर्नु अनि मिरिक भ्यालीको अरू पनि स्कुलको जस्तो तल पानीघट्टामा छन् होला, पुटुङमा छन् होला, अनि फगरी, सौरेनी, मर्मा, डनबस्को, थर्बु, यो सबै स्कुलको नानीहरू जसले एचएस दिएर पनि अहिलेसम्म केही कारणले अब सेन्ट्रलाइज एडमिसन प्रोसिड्युरमा कलेजको लागि केही गरिरहेका छैनन् भनेदेखिलाई आफ्नो आफ्नो स्कुलमा चाहिँ कन्ट्याक्टमा गएदेखि अति नै असल हुने थियो।